हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ दैनिक प्रयोग हुने शब्दहरूको शब्दकोश। यसमा चाहिँ हामीले एउटा शब्द हुन्छ, त्यसको अर्थसहित यसलाई चाहिँ वाक्यमा कसरी प्रयोग गर्ने यो बारेमा आज तपाईलाई सम्पूर्ण कुराहरू सिकाउनेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै नै है अङ्ग्रेजी सिक्ने भिडियोहरू हामी दैनिक रूपमा लिएर आइरहेछौँ। र अब हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। पहिलो नम्बरमा कुरा गरौँ निड। निड भनेको आवश्यकता है, NEED need भनेको आवश्यकता। अब यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी प्रयोग गर्ने त है, I need a pen to write. अब यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नु पर्यो भने चाहिँ आवश्यकतालाई कसरी प्रयोग गर्ने त, I need a pen to write है। यसलाई नेपालीमा भन्नुपर्दाखेरि मलाई लेख्नका लागि एउटा कलम चाहिन्छ। I need a pen to write भनेको मलाई लेख्नका लागि एउटा कलम चाहिन्छ। PEN pain भनेको कलम। अर्को नम्बरमा कुरा गरौँ WORK work भनेको काम है। वर्कको अर्थ के हुन्छ? काम। WORK work भनेको काम। अब यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नु पर्दाखेरि कसरी हुन्छ त, She goes to work every day. She goes to work every day है, उनी हरेक दिन काममा जान्छिन्। उनी हरेक दिन काममा जान्छिन् है। एभ्री डे भनेको हरेक दिन, EVERY every, DAY day, every day भनेको हरेक दिन। काम भनेको वर्क भइहाल्यो है। तपाईँले सी गोस भनेको हरेक दिन जान्छन् भनेको हो। वान्ट, वान्ट भनेको चाहना। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि वान्ट, चाहनालाई वान्ट भन्छ। WANT want भनेको चाहना। अब यसलाई चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि अङ्ग्रेजीमा they want to travel the world. They want to travel the world. यो भनेको उनीहरू संसार घुम्न चाहन्छन् है। They want to travel the world, उनीहरू संसार घुम्न चाहन्छन् है। वर्ल्ड भनेको संसार, WORLD world भनेको संसार। उनीहरू संसार घुम्न चाहन्छन्। They want to travel the world. अर्को पोइन्टमा कुरा गर्नु पर्दाखेरि थिङ्क भनेको सोच्नु। थिङ्क भनेको सोच्नु, THINK think भनेको सोच्नु। अब यसलाई चाहिँ वाक्यमा कसरी प्रयोग हुन्छ? What do you think about this plan? What do you think about this plan? यसलाई चाहिँ नेपालीमा भन्नुपर्दाखेरि तपाईँ यो योजनाको बारेमा के सोच्नुहुन्छ है। What do you think about this plan? तपाईँ यो योजनाको बारेमा के सोच्नुहुन्छ है। THINK think भनेको योजना, सरी सोच्ने है। प्लान भनेको चाहिँ योजना हो। PLAN plan भनेको योजना। टाइम, टाइम भनेको समय। TIME time भनेको समय। अब यसलाई चाहिँ वाक्यमा परिवर्तन गर्दाखेरि please tell me the time है। Please tell me the time. यो भनेको कृपया मलाई समय बताउनुहोस्। कृपया मलाई समय बताउनुहोस्। Please tell me the time. PLEASE please भनेको कृपया है। TEL tail भनेको बताउनु है। केही कुराहरू तपाईँले सोध्नुभयो अथवा बताउनु भन्नु पर्यो भने चाहिँ प्लिज टेल मी भन्दाखेरि कृपया मलाई भन्नुहोस् अथवा बताउनुहोस् भन्ने हुन्छ। फिल है, फिल भनेको महसुस गर्नु। FEEL feel भनेको महसुस गर्नु। अब यसलाई चाहिँ वाक्यमा परिवर्तन गर्नु पर्यो भने अङ्ग्रेजीमा I feel tired after running. I feel tired after running. यो भनेको दौडिएपछि मलाई थकित महसुस हुन्छ। दौडिएपछि मलाई थकित महसुस हुन्छ। I feel tired after running. दौडिएपछि मलाई थकित महसुस हुन्छ। यो भनेको RUNNING running भनेको दौडिने है। फिल टायर्ड, टायर्ड भनेको TIRED tired भनेको थकित महसुस हुनु। डे, डे भनेको दिन। DAY day, day भनेको दिन। अब यसलाई चाहिँ वाक्यमा परिवर्तन गर्दा फेरि today is a very sunny day है। सनी डे मात्र नभएर रेनी डे अथवा है विन्टर डे है, कोल्ड डे, हट डे भन्ने हुन्छ। Today is a very sunny day इक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि आज धेरै घमाइलो दिन छ है। आज धेरै घमाइलो दिन छ।
Today is a very sunny day. आज धेरै घमाइलो दिन छ। घाम लागेको दिनलाई घमाइलो दिन भनिन्छ। SUNNY sunny, DAY day भनेको घमाइलो दिन। अर्को पोइन्टमा कुरा गर्नु पर्दाखेरि हेल्प। हेल्प भनेको सहयोग। HELP help भनेको सहयोग। अब यसलाई चाहिँ वाक्यमा परिवर्तन गर्नु पर्यो। Can you help me with my homework? है, can you help me with my homework? के तपाईँ मेरो गृह कार्यमा सहयोग गर्न सक्नुहुन्छ? यो चाहिँ वाक्यमा परिवर्तन गरेको हो। के तपाईँ मलाई मेरो गृह कार्यमा सहयोग गर्न सक्नुहुन्छ? है, HOMEWORK homework भनेको गृह कार्य। अब HELP help भनेको सहयोग भइहाल्यो। मैले यो चाहिँ पहिले सुरुमा मेन्सन गरिसकेको छु यसको बारेमा चाहिँ। आस्क, आस्क भनेको सोध्नु। ASK ask भनेको सोध्नु है। यसलाई चाहिँ वाक्यमा परिवर्तन गर्दाखेरि don't hesitate, don't hesitate to ask questions. प्रश्नहरू सोध्न नहिचकिचाउनुहोस्। Don't hesitate to ask questions. प्रश्नहरू सोध्न नहिचकिचाउनुहोस्। यो भनेको HESITATE hesitate भनेको नहिचकिचाउनुहोस् है। QUESTIONS questions भनेको चाहिँ प्रश्नहरू भन्ने हुन्छ। प्रश्नहरू सोध्न नहिचकिचाउनुहोस् भनेर भन्न सक्नुहुन्छ। फाइन्ड, फाइन्ड भनेको भेटाउनु। FIND find भनेको भेटाउनु। I can't find my keys anywhere. I can't find my keys anywhere. यसलाई चाहिँ वाक्यमा परिवर्तन गरिसकेपछि नेपालीमा भन्नुपर्दाखेरि मैले मेरो साँचो कतै भेटाउन सकिनँ है। मैले मेरो साँचो कतै भेटाउन सकिनँ। I can't find my keys anywhere. मैले मेरो साँचो कतै भेटाउन सकिनँ। FIND find भनेको भेटाउनु है। I can't भनेको चाहिँ नसक्नु भन्ने कुरा हुन्छ। एनिवेयर कतै भन्ने कुरा हुन्छ। ANYWHERE anywhere भनेको कतै भन्ने कुरा हुन्छ। लभ, लभ भनेको प्रेम। LOVE love भनेको प्रेम। Everyone loves listening to music. Everyone loves listening to music. सबैले सङ्गीत सुन्न मन पराउँछन्। सबैले सङ्गीत सुन्न मन पराउँछन्। Everyone loves listening to music. सबैले सङ्गीत सुन्न मन पराउँछन्। LISTENING listening भनेको सुन्न है, सुन्नु अथवा सुन्न। म्युजिक भनेको सङ्गीत नै भइहाल्यो। MUSIC music भनेको सङ्गीत है। Everyone loves listening to music. सबैले सङ्गीत सुन्न मन पराउँछन् भनेर भन्न सक्नुहुन्छ तपाईँले चाहिँ। टक भनेको कुरा गर्नु। TALK talk भनेको कुरा गर्नु। Let's talk about the meeting tomorrow. Let's talk about the meeting tomorrow. भोलिको बैठकबारे कुरा गरौँ। भोलिको बैठकबारे कुरा गरौँ। Let's talk about the meeting tomorrow. है, MEETING meeting भनेको है बैठक अथवा भेट्नु है, कुनै पनि बैठक अथवा भेट्नुलाई मिटिङ भनिन्छ। अनि टुमारो भनेको चाहिँ भोलि। TOMORROW tomorrow भनेको चाहिँ भोलि। Let's talk about the meeting tomorrow. भोलिको बैठकबारे कुरा गरौँ। अर्को पोइन्टमा कुरा गरौँ KNOW no. No भनेको थाहा हुनु। नो भनेको थाहा हुनु। अब यसलाई चाहिँ वाक्यमा परिवर्तन गरौँ। Do you know his phone number? Do you know his phone number? यसलाई चाहिँ नेपालीमा भन्नुपर्दा फेरि के तपाईँलाई उसको फोन नम्बर थाहा छ? Do you know his phone number? के तपाईँलाई उसको फोन नम्बर थाहा छ? है, फोन नम्बर भनेको फोन नम्बर नै भइहाल्यो। अब नो भनेको चाहिँ थाहा हुनु। Do you भनेको चाहिँ के तपाईँलाई है, do you भनेको चाहिँ के तपाईँलाई उसको फोन नम्बर थाहा छ भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। आशा छ आजको भिडियोले तपाईँलाई धेरै कुरा सिकायो होला। यस्तै नै ज्ञानमूलक भिडियोहरूको लागि हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईँहरू पहिलोचोटि आउनुभएको छ अथवा तपाईँको मनमा कुनै पनि इङ्ग्लिस रिलेटेड क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसको सकेसम्म तपाईँको रिप्लाई दिनेछौँ र त्यही अनुसारको भिडियो ल्याउने कोसिस गर्नेछौँ।
अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, see you soon.